नमस्कार, एबी न्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म सञ्चालन भइरहेका विभिन्न कलेज, क्याम्पस, त्यस्तै सामुदायिक विद्यालयहरूको बारेमा चर्चा गर्छौँ। किनकि यतिखेर कक्षा 11 मा भर्ना अभियान सञ्चालन भइरहेको छ भने स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। देशभरका लाखौं विद्यार्थी भाइबहिनीहरू कक्षा 11 पढ्नका निम्ति विभिन्न कलेजको खोजीमा हुनुहुन्छ। यस्तै स्नातक तहको अध्ययनका निम्ति पनि विभिन्न कलेज क्याम्पसहरूको खोजीमा हुनुहुन्छ। हामीले यस कार्यक्रमका माध्यमबाट देशभर रहेका आम विद्यार्थी भाइबहिनी, अभिभावक र हाम्रा आम दर्शकलाई विभिन्न कलेज, क्याम्पस र विद्यालयहरूको बारेमा जानकारी गराउँदै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मित्र पार्क सिफलमा रहेको टेक्सास ईन्टरनेशनल कलेजको बारेमा हामी चर्चा गर्दैछौँ। आउनुहोस्, सबैभन्दा सुरुमा टेक्सास ईन्टरनेशनल कलेजको बारेमा तयार पारिएको यो सामग्री हेरौँ।
नमस्ते, म Shyam Sundar Shrestha, principal. For a complete human being भन्ने उद्देश्यसहित स्थापना भएको टेक्सास ईन्टरनेशनल एजुकेसन नेटवर्कले मोन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म शिक्षा दिँदै आइरहेको छ। हामीसँग टेक्सास मोन्टेसरी स्कुल छुट्टै block, Texas international secondary school छुट्टै ब्लक, त्यसै गरी कलेज विङतर्फ टेक्सास ईन्टरनेशनल कलेज जुन टियुसँग अफिलिएट छ, टेक्सास ईन्टरनेशनल कलेजमा हामीले प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल सँगसँगै ब्याचलर्स लेभलमा BSc CSIT, BCA, BBM, BBS, BA, BSW, MBS अध्यापन गराउँछौँ भनेदेखि लिङ्कन युनिभर्सिटीको अफिलिएसनमा रहेर Texas college of management IT सञ्चालन गर्दै आइरहेका छौँ। Texas college of management IT अन्तर्गत हामीले BIT, BSc cyber security and network technology, BBA, BHM र मास्टर्स डिग्रीमा MBA, masters of computer science, MBA in HM, MBA in HM र MBA in HR जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। टेक्सस जहिले पनि लर्निङ बाई डुइङ भन्ने फिलोसफीमा विश्वास गर्दछ। हामी हाम्रा विद्यार्थीहरूलाई सकेसम्म प्रयोगात्मक विधिबाट सिकाउने कुरामा विश्वास गर्दछौँ। आजको दिनमा टेक्ससले आफ्नो कोर कम्पिटेन्सको रूपमा Texas annual essay meet, Texas career fair, Texas science and IT expo, Texas research and development centre, Texas incubation centres, EC council, Cisco networking, Certifoof जस्ता विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ। आजको दिनसम्म हेर्दाखेरि जति पनि विद्यार्थी भाइ बहिनीहरू टेक्ससमा अध्ययन गरेर बाहिर जानुभयो, उहाँहरूले समाजमा अब्बल नागरिकको रूपमा, सफल नागरिकको रूपमा, सँगसँगै असल नागरिकमा पनि आफ्नो पहिचान दिनुको लागि सफल हुनुभएको छ। हामीले for a complete human being भन्दै गर्दाखेरि एकजना मानिस तब मात्र पूर्ण हुन सक्दछ जब मानिस आध्यात्मिक रूपले सचेत हुन्छ र भौतिक रूपले सफल हुन्छ। यो क्वालिटी मेन्टेन गर्नुको लागि टेक्ससले त्यो आध्यात्मिक जागरणलाई अगाडि बढाउनुको लागि योग र ध्यान सँगसँगै प्रवचन जस्ता कार्यक्रमहरू राखेर विद्यार्थीहरूमा आध्यात्मिक सचेतना जगाउने कार्यक्रम गर्दछ भनेदेखि भौतिक जगतमा सफल बनाउनको लागि उसले छानेको विषय, फर इक्जाम्पल उसले IT विषयको छानेको छ र ऊ प्रोग्रामर बन्न चाहन्छ भनेदेखि उसलाई PHP, .NET, Java, Python जस्तामा उसलाई चाहिँ ट्रेनिङ दिने, सेमिनारमा लिएर जाने। ऊ हस्पिटालिटी म्यानेजमेन्ट पढ्दैछ भनेदेखि उसलाई विभिन्न होटलहरूमा लिएर जाने। ऊ BBA, BBM जस्ता विषयहरू पढ्दैछ भनेदेखि उसलाई बिजनेस हाउसमा लिएर जाने, कर्पोरेट हाउसमा लिएर जाने, एकाउन्टिङ प्याकेज प्रोग्राममा चाहिँ संलग्न गराउने, ट्याक्सेसन सम्बन्धी उसलाई शिक्षा दिने। यसरी विद्यार्थीलाई प्रयोगसँग जोड्दै, लर्निङ बाई डुइङ फिलोसोफीलाई जोड्दै अध्यात्म र भौतिकवादलाई जोडेर एउटा पूर्ण मानिसको परिकल्पना सहित टेक्सस अगाडि बढ्दै गएको जानकारी म यहाँहरू सबैलाई गराउन चाहन्छु। धन्यवाद, नमस्ते।
दर्शकवृन्द, हामीले हेऱ्यौँ टेक्सास ईन्टरनेशनल कलेजको बारेमा तयार पारिएको यो सामग्री। आउनुहोस् अब कुराकानीतर्फ अगाडि लागौँ। हामीसँग कुराकानीका निम्ति टेक्सास ईन्टरनेशनल कलेजका प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
नमस्ते यहाँ र सम्पूर्ण एभी न्युज परिवारलाई।
आराम हुनुहुन्छ?
ठिक छ हजुरलाई?
हामी पनि ठिक छौँ। सबैभन्दा सुरुमा यो टेक्सास ईन्टरनेशनल कलेज 2010मा खुल्यो।
हजुर हजुर हजुर
यो नाम चाहिँ टेक्सास ईन्टरनेशनल भनेर राख्नु भएको छ।
हजुर
इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय भइहाल्यो।
हजुर
टेक्सास भनेको चाहिँ संयुक्त राज्य अमेरिकाको एउटा ठाउँको नाम हो।
हजुर।
यो किन यस्तो नाम राख्नु भएको?
यस्तो छ हजुरको चाहिँ यो टेक्सस भन्ने शब्दले हजुरले जस्तो कुनै स्टेटलाई रिप्रेजेन्ट गर्छ, तर यसको हजुरको चाहिँ इटिमोलोजिकल मिनिङ हेर्ने हो भनेदेखि Texas means friendly environment. Friendly इन्भाइरोमेन्टमा teaching पेडागोजीलाई अगाडि बढाउने संस्थाको रूपमा हामीले टेक्सस भनेर नामाकरण गरेका हौँ। फ्रेन्डली इन्भाइरोमेन्टमा विद्यार्थीसँग भिज्दै, विद्यार्थीलाई प्र्याक्टिकल वेबाट अगाडि बढाउँदै, उनीहरूसँग इन्टरेक्सन गर्दै सिकाउने भन्ने खालको पेडागोजीमा विश्वास गर्दै हामीले चाहिँ कलेजको नाम, स्कुलको नाम टेक्सस राखेका हौँ।
भनेपछि तपाईँहरूको कलेज स्कुलमा एकदम फ्रेन्डली वातावरण छ,
अफकोर्स, अफकोर्स।
होइन?
हजुर सर।
अब तपाईँहरूका यो तीनवटा संस्था, चारवटा संस्थाहरू छन्। Texas Montessori school, Texas International Secondary School, Texas International College र Texas College of Management and IT, चारवटा संस्था।
हजुर हजुर हजुर। NIT. हजुर सर। हजुर
अब एक नम्बरबाटै जाउँ होला, होइन?
प्लिज।
टेक्सास मन्टेसरी स्कुलदेखि Texas College of Management and IT सम्मको बारेमा बताइदिनुहोस् त हाम्रा आम दर्शकलाई।
हजुर। टेक्ससको स्लोगान भनेको फर कम्प्लिट ह्युमन बिङ हो। हामी आत्मामा शान्ति र पाइतालामा प्रगति हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। आध्यात्मिक संसार र भौतिक संसारको मिलन भएपछि मात्रै एउटा मानिस पूर्ण हुन सक्छ। जो मान्छे भौतिक जगतमा पनि सफल छ र आध्यात्मिक जगतमा असल छ, त्यो मान्छे नै पूर्ण हुन सक्छ भन्ने फिलोसफी हो टेक्ससको। र यही हजुरको चाहिँ आइडियोलोजी, यही भिजन लिएर टेक्ससले मोन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म शिक्षा दिँदै आइरहेको छ। अहिले हामीले टेक्सस मोन्टेसरी स्कुल भनेर प्ले ग्रुपदेखि क्लास 2सम्म, त्यसै गरी टेक्सस इन्टरनेसनल सेकेन्डरी स्कुल भनेर क्लास 3देखि क्लास 12सम्म, र कलेज विङ्समा हामीसँग दुईवटा विङ्स छ। एउटा टेक्सस इन्टरनेसनल कलेज जुन टियु अफिलेट छ र यहाँ हामीले BSc society, BCA, BBM, BA, PSW र एमबिएस जस्ता कार्यक्रमहरू सञ्चालन गर्दछौँ भनेदेखि हाम्रो अर्को कलेज विङ भनेको Texas College of Management IT छ र यो लिङ्कन युनिभर्सिटीसँग अफिलेट छ।
ओके।
र यहाँ हामीले BIT, BCS cyber security and network technology, BHM, BBA, MBA, masters of computer science, MBA in HM र एमबिए इन एचआर जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
आजका दिनमा निजी शिक्षा क्षेत्रको अवस्था कस्तो छ? हामीले यो कार्यक्रम मार्फत धेरै तपाईँहरू जस्ता व्यक्तित्वहरू, विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ। त्यो निजी शिक्षा क्षेत्र सञ्चालन गरिराख्नुभएका व्यक्तित्व किन नहुनुहोस्, सार्वजनिक विद्यालयका त्यस्तै सामुदायिक क्याम्पसका क्याम्पस प्रमुखहरूसँग कुराकानी गरेका छौँ। तर विद्यार्थीहरू चाहिँ पछिल्लो 10 वर्ष यता अलिक कम छन् भन्ने सुन्छु। अनि फेरि अहिले बाहिर भनाइ के छ भने निजी विद्यालयमा चाहिँ अलिअलि विद्यार्थी छन् कि अरू सार्वजनिक विद्यालय र क्याम्पसमा चाहिँ छैनन् भन्ने पनि छ। तपाईँहरूकोमा कस्तो छ?
एकदमै सुदीप सरले एकदमै सान्दर्भिक क्वेसन सोधिदिनु भयो, त्यसको लागि once more hearty thanks to you. वास्तवमा अहिले नेपालमा शिक्षा मात्र नभइकन हरेक कुरा एकदमै च्यालेन्जिङ हुँदै गएको छ, होइन? त्यसमा हजुरको चाहिँ एक्सटर्नल फ्याक्टर्स र इन्टरनल फ्याक्टर्सहरू पनि हुँदो रहेछ। अनि जुन हजुरको चाहिँ होला त्यसमा म धेरै एकदम डिटेलमा जान चाहिनँ, किनभने एक्सटर्नल फ्याक्टर्सहरू हजुरको चाहिँ बाहिर जति पनि कुराहरू छन् त्यो हाम्रो हजुरको चाहिँ हामीले त्यसलाई चाहिँ भनौँ न नियन्त्रण गर्न सक्ने, त्यो त्यसमा हाम्रो केही हजुरको चाहिँ चाहँदा चाहँदै पनि हामीले केही हजुरको चाहिँ गर्न अलिकति अप्ठ्यारो हुनसक्छ। र यो हजुरको चाहिँ आजको दिनमा वास्तवमा स्कुल या कलेज जुन सञ्चालन गरे पनि त्यहाँ एकदमै ह्युज इन्भेस्टमेन्टको आवश्यकता छ। किनभनेदेखि हजुरको चाहिँ समय एकदमै कम्पिटेटिभ छ। संसारमा अहिले हजुरको चाहिँ प्रत्येक दिन नयाँ नयाँ इनोभेसन्सहरू, नयाँ नयाँ ट्रेन्डहरू आइरहेका छन्, त्यो कुरालाई म्याच गर्नु पर्यो।
हो हो।
र हजुरले प्राइभेट सेक्टर भनेको चाहिँ वास्तवमा दुईवटा कुराको आधारमा चाहिँ चलिरहेको हुन्छ, टिकिरहेको हुन्छ। नम्बर वान भनेको इन्स्ट्यान्ट सर्भिस, होइन, हजुरको चाहिँ तत्कालै हामीले चाहिँ सर्भिस दिनु पर्यो। अर्को भनेको एकदम बेस्ट क्वालिटी सर्भिस दिनु पर्यो। यो दुईवटा कुरा प्राइभेट सेक्टरले मेन्टेन गर्न सकेन भनेदेखि उसलाई सिधाउन कोही हजुरको चाहिँ चाहिँदैन, ऊ आफै सिधाइन्छ। यो बाध्यता छ हजुरको प्राइभेट सेक्टरलाई। त्यो कारणले गर्दाखेरि पनि एकदमै ह्युज अमाउन्ट हजुरको चाहिँ प्राइभेट सेक्टरमा हामीले इन्भेस्ट गर्छौँ। डेफिनेटली जब हजुरको इन्भेस्टमेन्टको कुरा आउँछ तब मानिसहरूले सबै अमाउन्ट चाहिँ आफूसँग मात्र नभइकन चाहे त्यो ब्याङ्किङ लोन होला, त्यो पर्सनल लोन्सहरू होला, त्यो विभिन्न लोन्सहरू हजुरको चाहिँ मेन्टेन गरेर चाहिँ स्कुल या कलेज चाहिँ उहाँहरूले खोलेको हुन्छ, होइन। र मैले यसो हेर्दाखेरि वास्तवमा 10% एकाडेमिक संस्थाहरूलाई अलिक सहज पनि होला, उहाँहरू सरप्लसमा पनि हुनुहोला, तर 90% एकाडेमिक संस्थाहरू वास्तवमा मैले एकदमै स्ट्रगल फेजमा उहाँहरू सङ्घर्ष गर्दै गर्नुभएको, मेहनत गर्दै गर्नुभएको, होइन, विभिन्न हजुरको चाहिँ अब्सट्याकलसँग चाहिँ फेस गर्दै गर्नुभएको नै मैले पाउँछु। र त्यो हुँदाहुँदै पनि फेरि अहिले जसरी हजुरको चाहिँ 2 कक्षा पढेदेखि 3 कक्षा पढेदेखि नै चाहिँ म अब्रोड जान्छु, होइन, मेरो करियर भनेको चाहिँ म विदेशमा बनाउँछु भन्ने खालको जुन माइन्डसेट अहिले समाजमा देशमा जताततै हजुरको चिया खाँदा पनि त्यही गफ चलिरहेछ, हजुरको परिवारमा पनि त्यही गफ चलिरहेछ। यो कारणले गर्दाखेरि बच्चाहरूमा हजुरको 2 कक्षा पढेदेखि 3 कक्षा पढेदेखि म बाहिर जान्छु भन्ने खालको जुन सोच विकास भइरहेको छ, त्यो कारणले गर्दाखेरि अझ हजुरको चाहिँ त्यो च्यालेन्जमाथि प्राइभेट सेक्टरलाई झन् च्यालेन्ज चाहिँ थपिँदै गएको छ, होइन। अब कक्षा 11-12सम्म हजुरको चाहिँ रहने भयो विद्यार्थीहरू, मैले इभन हजुरको चाहिँ गार्जेन्सहरूसँग इन्ट्रेक्सन गर्दा केसँग पाएको छु भने, बाबा मामु म त जसरी पनि विदेश जाने हो, मलाई जसरी पनि हजुरको चाहिँ विदेश पठाइदिनुहोस् भन्ने जुन हजुरको चाहिँ माइन्डसेट छ, त्यो खालको चाहिँ भनौँ न घरमा प्रेसर क्रिएट भइरहेछ। त्यो कारणले गर्दाखेरि कुनै पनि सायद आमा बुवालाई आफ्नो मुटुको टुक्रा हो छोराछोरी, हजुरको चाहिँ धेरै आश लिएर, हजुरको चाहिँ धेरै भरोसा लिएर चाहिँ धेरै सपना बोकेर एउटा आमा बुबाले हजुरको चाहिँ एउटा बाबु नानीले चाहिँ हुर्काउनुहुन्छ। र जब ऊ चाहिँ 12मा पुग्दाखेरि भनौँ न एक हिसाबले चाहिँ आमा बुबाको दुःख सुखमा साथ दिने, दुःख सुखमा हजुरको चाहिँ यसो सेयर गर्ने जुन टाइम आउँछ, त्यतिखेरै म विदेश जान्छु भन्दाखेरि मलाई जहाँ सक्छ धेरै आमा बुबाको हजुरको चाहिँ मुटु कता कता चिसो हुन्छ होला, भारी हुन्छ होला, होइन। त्यसरी हजुरको चाहिँ अहिलेको परिस्थितिमा एउटा घरबाटै त्यो कठिन परिस्थिति सुरु हुँदै हुँदै हजुरको चाहिँ आज शैक्षिक संस्थासम्म पनि त्यो एकदम गाह्रो अवस्था, त्यो एकदमै च्यालेन्ज, होइन, हजुरको चाहिँ विकास हुँदै गएको हामीले देख्न पाउँछौँ। हजुरले त अझ हामीलाई भन्दा बढी इन्फर्मेसन छ, किनभने हजुर यही हजुरको सेक्टरमा काम गरिराख्नु भएको छ। र यसले गर्दाखेरि वास्तवमा धेरै हजुरको चाहिँ स्पेसली एजुकेसन सिस्टममा एज अ एडु अन्टरप्रेनर्स जसले हजुरको चाहिँ इन्भेस्टमेन्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ अनेस्टली भन्दाखेरि आनन्दसँग सुत्ने अवस्था चाहिँ छैन सर।
आजका दिनमा टेक्सास ईन्टरनेशनल कलेज सञ्चालन समितिको टिमको दृष्टिकोणमा शिक्षा सेवा हो कि व्यापार हो?
हजुर, शिक्षा सेवा हो, नो डाउट एट अल,
सेवा नै हो।
सेवा नै हो।
तपाईँले भने जस्तो सेवा चाहिँ आम अभिभावकका छोराछोरीले, न्यून आय स्तर भएका अभिभावकका छोराछोरीले पाइराखेका छन् टेक्ससबाट।
म यति भन्न सक्छु, कन्फिडेन्टली भन्न सक्छु, हजुरको चाहिँ चाहे त्यो स्कुल होस् चाहे त्यो 11-12 होस्, वास्तवमा गार्जेन्सहरूले, आदरणीय अभिभावकहरूले टेक्ससमा एकदमै अफोर्डेबल फीमा उहाँहरूले शिक्षा पाइराख्नु भएको छ।
अब अर्को चाहिँ यति कुराकानी गर्दा गर्दै पनि टेक्सास ईन्टरनेशनल कलेजमा विद्यार्थीको आकर्षण भने पछिल्ला वर्ष एकपछि अर्को गर्दै थपिँदै गएको भन्ने हामी सुन्छौँ पनि।
सर
हुन त तपाईँहरूको विज्ञापन गर्ने तरिका पनि फरक छ, त्यो स्ट्राटेजी तपाईँहरूको होइन। अहिले भ्यालीभित्र जहाँ पोलमा हेरे पनि टेक्सास ईन्टरनेशनल कलेज छ, त्यो एउटा ठाउँमा छ। यो विज्ञापन जुन किसिमले गर्नु भइराखेको छ तपाईँहरूले, विद्यार्थीको आकर्षण आज तपाईँको कलेजमा जुन लेभलमा देखिएको छ, यसको परिणाम चाहिँ विज्ञापन हो कि तपाईँहरूले दिने त्यहाँको गुणस्तरीय सेवा हो?
एकदमै सर, कस्तो हुँदो रहेछ भने यो internal factors are always decisive भन्छ। वास्तवमा हजुरकै भनौँ न एभी न्युज राम्रोसँग चल्नको लागि हजुर जस्तो एकदमै कर्तव्यमा विश्वास गर्ने ह्युमन रिसोर्सले नै हजुरको चाहिँ कुनै पनि संस्था चाहिँ अगाडि बढाइरहेको हुन्छ, होइन? र हामीले जब हजुरको चाहिँ शैक्षिक संस्थाको कुरा गर्छौँ, त्यहाँ हाम्रा प्रिय विद्यार्थीहरू, हाम्रा आदरणीय अभिभावकज्यूहरू र हामीसँग जोडिनुभएका सर म्यामहरू र अरू हजुरको चाहिँ शुभचिन्तकहरू, होइन, उहाँहरू हामीसँग खुसी हुनु भएन भनेदेखि हामीले गरेको एडभर्टिजमेन्टले मात्र मलाई लाग्दैन हजुरको चाहिँ हाम्रो संस्था लङ रनसम्म चल्छ। तर सँगसँगै के त भन्दाखेरि आज भनौँ न हजुरको चाहिँ म जन्मिनुभन्दा अगाडि नै सायद कोकाकोला चाहिँ मार्केटमा थियो होला, तर अहिले पनि त्यसको हामीले एड देख्न सक्छौँ।
हो हो।
भनेपछि हामीले एडभर्टिजमेन्ट भनेको चाहिँ मार्केटमा एउटा प्रेजेन्सको लागि गर्ने हो सर, तर हामीले खुसी बनाउनु पर्ने व्यक्तित्वहरू भनेको चाहिँ हाम्रै विद्यार्थीहरू, हाम्रै हजुरको चाहिँ आदरणीय अभिभावकजीहरू, हाम्रै सर म्यामहरू र हामीसँग संलग्न विभिन्न स्टेक होल्डर्सहरू, उहाँहरूलाई हामीले खुसी बनाउन सक्यौँ, उहाँले सोचेको जस्तो हजुरको चाहिँ हामीले सेवा दिन सक्यौँ, सर्भिस प्रोभाइड गर्न सक्यौँ भने मात्रै हाम्रो संस्थाको चाहिँ लङ रनमा भविष्य छ भन्ने मलाई लाग्छ।
अर्को चाहिँ एउटा के पनि भनिदिनु होला भने अब आकर्षणको कुरा त भइहाल्यो, विद्यार्थीहरूको राम्रो आकर्षण छ तपाईँहरूकोमा, त्यो जुन जुन तरिकाले तपाईँहरूले विद्यार्थीको ध्यान केन्द्रित गर्न सक्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। एउटा निजी शिक्षण संस्था जुन तपाईँहरूकोमा विद्यार्थीको आकर्षण बढी छ,
हजुर,
त्यस्तो आकर्षण बढाउनको निम्ति कलेज म्यानेजमेन्ट टिमको महत्त्वपूर्ण भूमिका हुन्छ कि विद्यार्थीको हुन्छ कि शिक्षक शिक्षिकाको हुन्छ कि अभिभावकको हुन्छ? यो प्रश्न पारिदिनु त। के के गर्नुपर्दो रहेछ एउटा शिक्षण संस्था एकदमै बेस्ट राम्रो तपाईँहरूको जस्तै आकर्षणको केन्द्र बनाउन के के गर्नुपर्दो रहेछ?
यो संस्था भनेपछि हजुर जहिले पनि टिमवर्क नै हुँदो रहेछ सर, होइन? हजुरले जुन जुन हजुरको चाहिँ व्यक्तित्वहरूको नाम लिनुभयो, वास्तवमा आफ्नो ठाउँमा होइन, कलेज म्यानेजमेन्टको या स्कुल म्यानेजमेन्टको, आदरणीय अभिभावकज्यूहरूको, विद्यार्थी भाइ बहिनीहरूको र त्यसै गरी हजुरको चाहिँ शिक्षक शिक्षिकाहरूको, यो सबै व्यक्तित्वहरूको हजुरको चाहिँ हाई लेभलको मिसअन्डरस्ट्यान्डिङ र एकले अर्कालाई हजुरको सम्मान गर्ने, सम्मान लिने र एकले सोचेको हजुरको चाहिँ हुन्छ नि एउटा सर्भिस होला, हजुरको विभिन्न कुराहरू होला, त्यहाँ एउटा वर्किङ इन्भाइरोमेन्ट होला, होइन, त्यो खालको सबै तत्त्वहरू मिलिसकेपछि मात्रै कुनै पनि एउटा शैक्षिक संस्था चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ सर।
ए
एउटा मात्र पक्ष राम्रो भएर एउटा शैक्षिक संस्था राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूको अब अर्को चाहिँ शिक्षण विधि पनि पछिल्लो समय विकास भएको विज्ञान प्रविधि लाई समेटेर शिक्षण सिकाइ गर्नुहुन्छ जस्तो लाग्छ हो?
हजुर, अफकोर्स सर, यो हजुरको चाहिँ के त भन्दाखेरि संसारमा सबैभन्दा टिचर्सले भनौँ भने होइन, एउटा इङ्ग्लिसमा प्रोभर्ब छ, a person who can't study can't be teacher भन्छ, होइन। हामी जस्तो मानिसहरू जो हजुरको शिक्षा पेसामा छौँ, हामीले सिक्ने कुरामा विश्वास गरेनौँ। हामीले अहिले संसारमा आएका इनोभेसन्सहरू, टिचिङ पेडागोजीहरू, ट्रेन्डहरूलाई हामीले अध्ययन गरेर त्यसलाई इम्प्लिमेन्ट गर्न सकेनौँ भनेदेखि हामीलाई सायद विद्यार्थी भाइ बहिनीहरूले नरुचाउनु होला, आदरणीय अभिभावकजीहरूले विश्वास नगर्नु होला। त्यो कारणले गर्दाखेरि पनि हामीले हजुरको चाहिँ एउटा हाम्रो रहर पनि हो, किनभने हामी सिक्ने कुरामा विश्वास गर्छौँ, त्यो कारण हामी शिक्षक हो। अर्को कुरा हजुरको यो गर्दाखेरि मात्र प्राइभेट सेक्टरको हामी जस्तो हजुरको चाहिँ शैक्षिक संस्था अस्तित्व रहन सक्छ।
ए
सो हामीले चाहिँ यी जति पनि हजुरको नयाँ ट्रेन्डहरू आएको छ, इनोभेसन्सहरू आएको छ, टिचिङ पेडागोजीहरू आएको छ, टिचिङ अप्रोचहरू आएको छ, त्यसलाई हामी फलोअप गर्छौँ सर।
अब म एउटै प्रश्नमा तपाईँहरूको चारैवटा संस्था जुन चलिरहेको छ तिनीहरूको बारेमा उत्तर चाहन्छु। जस्तो
सर
कक्षा नर्सरीदेखि नै, प्ले ग्रुपदेखि नै स्नातकोत्तर तहसम्मको अध्ययन अध्यापन हुन्छ। अब यति धेरै कलेजहरू छन्, क्याम्पसहरू छन्, अब बोर्डिङ स्कुलहरू भए नर्सरीदेखि माथि होइन, तपाईँहरूकोमा चाहिँ खास त्यस्तो के छ टेक्सास ईन्टरनेशनल कलेज वा Texas international school secondary school होइन, त्यस्तै अब Texas international college of management and IT, के हो विशेषता तपाईँहरूको?
हजुर हजुर। हाम्रो अघि पनि मैले मेन्सन गरेँ, हाम्रो भिजन भनेको for a complete human being हो।
हो।
हामी पूर्ण मानिस डेभलप गर्ने कुरामा विश्वास गर्छौँ, आत्मामा शान्ति र पाइतालामा प्रगति गर्ने कुरामा विश्वास गर्छौँ। र हजुरको चाहिँ जब हामीले चाहिँ यो पाइतालामा प्रगति भनिसकेपछि भौतिक संसारमा उसको प्रगति हुनु पर्यो भन्ने हो, होइन? र विद्यार्थी त्यतिखेर हजुरको चाहिँ भौतिक संसारमा सफल हुन्छ जब उसले हजुरको चाहिँ गुणस्तरीय शिक्षा पाउँछ। गुणस्तरीय शिक्षा भनेर एउटा शब्दमा भने पनि त्यसमा धेरै कुराहरू हजुरको रिलेटेड भएर आउला। फर इक्जाम्पल्स, बाबु नानीहरूलाई पढाउने हजुरको चाहिँ शिक्षक शिक्षिकाहरू राम्रो हुनु पर्यो, त्यहाँ प्रयोग हुने शैक्षिक सामग्रीहरू हजुरको चाहिँ राम्रो हुनु पर्यो, बाबु नानीहरू हजुरको चाहिँ पढ्ने इन्भाइरोमेन्ट हजुरको चाहिँ राम्रो हुनु पर्यो, होइन? त्यसै गरी के त भन्दाखेरि प्र्याक्टिकल वेबाट हजुरको चाहिँ विद्यार्थीले सिक्ने त्यो इन्भाइरोमेन्ट हामीले चाहिँ क्रिएट गर्नु पर्यो। र सँगसँगै हामीले के त भन्दाखेरि विद्यार्थीलाई भौतिक संसारमा सफल बनाउनुको लागि जुन विषय विद्यार्थीले रोजेको छ त्यही विषयमा चाहिँ हामीले उसलाई धेरैभन्दा धेरै सेमिनार्सहरू, वर्कसप्सहरू, ट्रेनिङहरू प्रोभाइड गर्छौँ। फर इक्जाम्पल, कुनै विद्यार्थीले हजुरको चाहिँ टेक्सासमा IT पढ्दैछ भने हामीले उक्त विद्यार्थीलाई उसको इन्ट्रेस्ट अनुसार ऊ कोडिङ ल्याङ्ग्वेजतिर जान चाहन्छ भने सायद PHP, .NET, Java, पाइथनका कुराहरू होला, आइओटीका कुराहरू होला, रोबोटिक्सका कुराहरू होला, एआईका कुराहरू होला, डाटा साइन्सका कुराहरू होला, होइन, ग्राफिक डिजाइनिङका कुराहरू होला। त्यो समूह हामीले निर्माण गर्छौँ र हजुरको चाहिँ सफ्टवेयर कम्पनीबाट त्यो विषयसँग सम्बन्धित व्यक्तित्व एक्सपर्टै ल्याएर उसलाई ट्रेनिङ गर्छौँ र सकेसम्म त्यही सफ्टवेयर कम्पनीमा उसलाई प्लेसमेन्ट गर्छौँ।
ए
त्यसै गरी हामीले कुनै विद्यार्थीलाई हजुरको चाहिँ बिएचएम पढाउँदैछौँ भनेदेखि, होइन, उसले त्यो बिएचएम भनेको त एकदम स्किल हजुरको चाहिँ हुनुपर्ने सब्जेक्ट हो। अनि हामीले विद्यार्थीहरूलाई चाहिँ के त बारिस्टा होला, होइन, हाउसकिपिङ होला, त्यसै गरी हजुरको चाहिँ उसलाई हामीले चाहिँ विभिन्न खालको चाहिँ आइटम्सहरू, होइन, हजुरको कन्टिनेन्टल आइटम्सहरू तयार गर्ने कुराहरू होला, यो खालको चाहिँ उसलाई हामीले ट्रेनिङ प्रोभाइड गर्छौँ। त्यसै गरी यदि कोर म्यानेजमेन्ट उसले पढ्न खोजेको छ, फर इक्जाम्पल बिबिए एमबिए होला, बिबिएम होला, त्यो भने सायद त्यो विद्यार्थीलाई हजुरको चाहिँ मोनिटरी पोलिसी सम्बन्धी हामीले ट्रेनिङहरू चलाउनु पर्ला, बजेट सम्बन्धी गराउनु पर्ला, एकाउन्टिङ प्याकेज सम्बन्धी गराउनु पर्ला, ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी ट्रेनिङहरू चलाउनु पर्ला, ब्याङ्किङ एन्ड इन्सुरेन्स सम्बन्धी हजुरको चाहिँ ट्रेनिङहरू चलाउनु पर्ला। त्यसै गरी हजुरको चाहिँ कर्पोरेट हाउस ब्याङ्कमा उसलाई इन्टर्नसिप पठाउनु पर्ला। त्यसै गरी हजुरको चाहिँ फर इक्जाम्पल हामीले चाहिँ सोसल वर्क हजुरको चाहिँ भनौँ मास कम्युनिकेसन पढाउँदैछौँ भनेदेखि हजुर जस्तो संस्थाहरूमा, होइन, टेलिभिजनमा त्यो संस्थामा उसलाई इन्टर्नसिप पठाउने होला।
हो हो ए
यो खालको हामीले चाहिँ प्र्याक्टिकल एक्सपोजर दिने विद्यार्थीहरूलाई।
गरिराख्नु भएको।
त्यसै गरी हामीले चाहिँ हजुरको चाहिँ विद्यार्थीलाई इन्कुबेट गर्नको लागि टेक्सस इन्कुबेसन सेन्टर, रिसर्चलाई फोकस गर्दै हजुरको चाहिँ Texas research learning and development centre, होइन, हजुरको चाहिँ त्यसै गरी हामीले चाहिँ के त भन्दाखेरि career day, career fair, science and IT expo, यो विभिन्न हजुरको चाहिँ कार्यक्रमहरू गरेर विद्यार्थीलाई इन्हान्स गर्ने, इम्पावर गर्ने त्यो कामहरू गर्छौँ। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आज आदरणीय अभिभावकहरूले पनि हामीलाई विश्वास गर्नुभएको जस्तो मलाई लाग्छ।
अब एक एक शब्दमा उत्तर माग्छु, हामीसँग कार्यक्रमको निर्धारित समयको झन्डै अन्तिममा छौँ।
सर प्लिज,
आजको दिनमा प्ले ग्रुपदेखि स्नातकोत्तर तहसम्म टेक्सास ईन्टरनेशनल कलेजमा कति सय विद्यार्थी हुनुहुन्छ, कति हजार?
हामीसँग 4000 प्लस स्टुडेन्ट्सहरू छन् अहिले।
4000 प्लस।
हजुर,
शुल्क चाहिँ कस्तो छ? अफोर्डेबल छ? अघि मैले भने जस्तो न्यून आयस्तर भएका अभिभावकका छोराछोरीलाई टेक्सास ईन्टरनेशनल कलेज भनेर तपाईँहरूले जसरी आफ्नो ब्रान्डिङ गरिराख्नु भएको छ, त्यो देखेपछि एउटा गरिबको छोरोले पनि पढ्न मन गर्यो भने त्यसले पढ्न सक्छ कि सक्दैन तपाईँहरूकोमा?
डेफिनेटली टेक्ससले हजुरको चाहिँ जुन क्वालिटी एजुकेसन दिइरहेछ त्यो हामीले अभिभावकहरूले एकदमै अफोर्डेबल छ भन्न चाहन्छु। र कहिलेकाहीँ हजुरको चाहिँ कोही विद्यार्थीहरूलाई त्यस्तो गाह्रो साह्रो पर्दाखेरि हामीले स्कलरसिपबाट पनि त्यो माहौल क्रिएट गर्ने व्यवस्थापन गरेका छौँ।
ए प्ले ग्रुपदेखि 10 कक्षासम्म त स्वत विद्यार्थी पढेर जाने भयो। अहिले अब 11-12लाई पनि माध्यमिक तह भन्नु पर्यो, त्यसैले हामी अहिले 11-12लाई पनि स्कुल तह नै भनिराखेका छौँ। अहिले 11-12मा चाहिँ के के विषयको एकचोटि फेरि हाम्रा आम दर्शकलाई।
हामीले 11-12मा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल चारवटा हजुरको चाहिँ विषयहरू अध्यापन गराइरहेका छौँ।
विज्ञान हो, ल चारवटा। अनि स्नातक तहमा
स्नातक तहमा हजुरको टियुसँग अफिलिएट रहेर BSc CSIT, BCA, BBM, BA, BSW, MBS र त्यसै गरी हजुरको चाहिँ यता लिङ्कन युनिभर्सिटीसँग अफिलिएसनमा रहेर BIT, BSc cyber security and network technology, BHM, त्यसै गरी हजुरको चाहिँ BBA, MBA, masters of computer science MCS, MBA in HM र एमबिए इन HR हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
एमबिएस, यी सबै समूहमा अहिले भर्ना अभियान चलिरहेको छ।
अलमोस्ट अब स्कुलभन्दा पनि अहिले हजुरको चाहिँ +2 पनि लगभग हामी अन्ततिरै भइछौँ हजुरको चाहिँ।
हजुर,
र अहिले भनेको चाहिँ ब्याचलर्स लेभल र हजुरको चाहिँ मास्टर्स लेभलमा, स्नातक लेभल र स्नातकोत्तर लेभलमा चाहिँ एडमिसन हजुरको चाहिँ गइरहेको छ।
स्नातक तहमा ब्याचलर। यो एडमिसन चलिरहेको बेलामा हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई के भन्नुहुन्छ छोटोमा?
म सम्पूर्ण आदरणीय अभिभावकहरू र विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहन्छु त भन्दाखेरि, हजुरहरूको जीवनमा एउटा सपना छ, एउटा उद्देश्य छ, होइन? त्यो सपना पुरा गर्नको लागि पहिलो कुरा आफूले पढ्ने विषय आफूले आफूलाई सोध्नुहोस्, होइन? त्यसपछि गएर हजुरको चाहिँ त्यो सपनालाई पुरा गर्ने एकाडेमिक संस्था हजुरको चाहिँ रोज्नुहोस्, त्यो एकाडेमिक संस्थाको रिजल्टको बारेमा एनालाइसिस गर्नुहोस्, त्यहाँ रहेका एकाडेमिसियन्सको टिमको बारेमा एनालाइसिस गर्नुहोस्, त्यहाँबाट हजुरको पास आउट हुनुभएका अल्मुनाईहरूसँग डिस्कसन गर्नुहोस् र आफूभन्दा हजुरको चाहिँ सिनियर्सहरूसँग हजुरले चाहिँ के कुरा छलफल गर्नुभयो भने पक्कै पनि हजुरले चाहनुभएको जस्तो विषय, हजुरले चाहनुभएको सपना हजुरको जीवनमा आउँछ भन्ने मलाई लाग्छ।
टेक्सासमा प्रवेश गरेको एउटा विद्यार्थीले स्नातकोत्तर पास गरेर निक्लिँदै गर्दाखेरि पछुताउनु पर्दैन।
आजसम्म जति पनि हजुरको ह्युमन रिसोर्सहरू चाहिँ टेक्सासबाट प्रड्युस भएर जानुभएको छ, उहाँहरू समाजमा अब्बल नागरिकको रूपमा हजुरको अगाडि बढ्दै गरेको हामीले पाएका छौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो र टेक्सास ईन्टरनेशनल कलेजका चारवटा संस्थाहरूको सन्दर्भमा र अहिले स्नातक तह र स्नातकोत्तर तहमा भर्ना अभियान चलिरहेको सन्दर्भमा हाम्रा आम विद्यार्थी भाइ बहिनी, अभिभावक, हाम्रा आम दर्शकलाई आफ्नो संस्थाको बारेमा सजिलो गरी बुझिने भाषामा आफ्नो विज्ञता राखिदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
यहाँ सुदीप सर र सम्पूर्ण हजुरको एबी न्युजले हाम्रा कुराहरू आदरणीय अभिभावकज्यू समक्ष र प्यारा विद्यार्थी भाइहरू समक्ष यति मिठो ढङ्गले पुर्याउनको लागि यति सहजीकरण गरिदिनु भयो, यति राम्रो हजुरको चाहिँ प्लेटफर्म दिनुभयो, त्यसको लागि यहाँ र सम्पूर्ण एबी न्युज परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टेक्सास परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much. Thank you very much.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ टेक्सास ईन्टरनेशनल कलेजका प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।